सँगै नहोला हामी तर साथ सधैँभरको।
हेलो, नमस्ते। Welcome back to our channel. आजको भिडियो चाहिँ हाम्रो के भिडियो हो भने, आजको चाहिँ अलिक स्पेसल भिडियो हो, किनभने हाम्रो यहाँ दिदी चाहिँ भोलि जानु आँट्नु भएको छ, त्यही भएर यो भिडियो चाहिँ हाम्रो लास्ट हो दिदीसँग। दिदी चाहिँ अघिदेखि बोल्नु हुँदैछ।
Today is last day.
अनि दिदी चाहिँ भोलि जानुहुँदैछ, अन्तखेरि हामी चाहिँ आज लास्ट अब यो यस्तो गेट टुगेदरहरू जस्तो गरेर, अनि यो भिडियो चाहिँ हाम्रो स्पेसल हो भनौँ न, अब हामी छजनाबाट चाहिँ हामी पाँचजना मात्रै हुन्छ। अब दिदीको टर्न आयो, एक दुई दिनमा हाम्रो पनि हो टर्न। यसरी नै हो है, लाइफ भनेको यस्तो हुन्छ, अब कता कता हुन्छ हुन्छ, अब एकछिनको मिठो भेट मात्रै रहेछ। अब त्यही हो, अब आजको भिडियो चाहिँ हामीले यहाँ क्वार्टर लाइफको एक्सपिरियन्सहरू पनि सेयर गर्छ। अब हामीले कस्तो टाइपले बितायो, हामीलाई कसरी मजा आयो, कसरी के के भएको थियो, सबै त्योहरू कुरा गर्दै अन्त हामी चाहिँ अब चटपटे र उयो रिसिभ गर्छ।
हाम्रो चटपटे छ।
चटपटे चाहिँ यो हाम्रो चटपटे क्विनहरू चाहिँ दामी बनाउँछ।
त्यही हो, आज चाहिँ।
अनि यो चाहिँ एक एक हानेर सबै अहिले।
For our fancy, तपाईँहरू पनि खानु।
आफूले बनाउँदै।
यता यहाँ दिदी चाहिँ बस्नुहुन्छ, अझै 2 इयर्स बस्नुहुन्छ।
म चाहिँ भर्खर भर्खरै आएको।
भर्खर भर्खरै अब।
यति हामी पाँचजनामा चाहिँ म सबभन्दा ढिलो आएको, म छिटो गएर जाँदैछु।
सबभन्दा ढिलो आउनुभएको, सबभन्दा छिटो जानुहुँदैछ।
मैले फर्स्ट आएको यहाँ है।
सबैजनाले मिठो मिठो खाना खुवाउनु भयो, धेरै धेरै।
मैले पनि, हामी मिस गर्छु दिदीलाई पुरा, यति धेरै मिस गर्छौँ, अब के भन्नु।
छोटो टाइममा ठुलो के अरे, राम्रो मेमोरी बन्यो हाम्रो। सुरुमा आउँदा त होइन, अब के लाग्थ्यो भने झ्यालबाट च्याएर बस्थ्यो कि सुनसान लाग्थ्यो, कोही आफ्नो छैन रहेछ जस्तो लाग्थ्यो होइन।
फर्स्ट फर्स्ट हामी यहाँ आउँदा
घरको याद आउँथ्यो सुरुमा आउँदा चाहिँ होइन, झ्यालबाट चियाउँदै कोही आफन्त नेपालीहरू जस्तो देख्छ कि भन्थ्यो हो। नरमाइलो लाग्थ्यो नि बादमा अब भेट्दा भेट्दै होइन।
म त
हामी चाहिँ यस्तो भयो कि फ्यामिली भन्दा नि ज्यादा भयो क्या, अब छुट्टिन साह्रो होइन, अब
मोर देन फ्रेन्ड्स है, फ्यामिलीहरू जस्तो भयो।
अब घरबाट यति टाढा आएर पनि है, यसरी फ्यामिली जस्तै सबैजना भएर बस्नु पाउँदा
हामी चाहिँ फ्यामिली नै जस्तो छौँ।
दुःखमा नआत्तिनु र सुखमा नमात्तिनु भन्छ है।
अब सुखै मात्रै पनि थिएन, कोही बेला अब कति मिसअन्डरस्ट्यान्डिङ भएको छ हाम्रो बिचहरूमा पनि है। तर पनि अब त्यसमा डिल गरेर हामी अब यहाँसम्म आइपुगेको छौँ।
सधैँ हामीलाई मेसेजहरू चाहिँ गरिरहनु है।
नबिर्सिनु।
पछिसम्म है।
हामीलाई चाहिँ छजनाबाट एकजना जाँदा पनि मनमा नरमाइलो भइरहेको छ।
म त झन् मेरो त अब नन्द बहिनी अब धेरै हेल्प गर्नुहुन्थ्यो, हेल्पफुल हुनुहुन्थ्यो, यसो उसो काम
नन्द।
धेरैवटा कुरामा।
धेरै कुरामा। बहिनी जानुहुँदा अब मलाई चाहिँ सबैभन्दा धेरै उयो हुन्छ नि, धेरै मिस गर्छु।
बहिनीले अस्तिदेखि भनेको भनेको छ, सबभन्दा मिस चाहिँ मलाई भएको छ।
अब 3 महिना बस्यौँ हामी।
मलाई झन् कस्तो लाग्छ होला भन्नु न, अगाडि पनि सुनसान, पछि पनि सुनसान। अब दिदीले बार बार दिदीले बहिनी बहिनी भनेर आवाज दिइरहने बानी, कसले आवाज दिन्छ अब
मलाई चाहिँ यिनीहरूले दिदी बोला बोला भन्नुहुन्थ्यो जहिले।
नानीहरू हेर्नु सजिलो, यिनीहरूलाई सधैँ राखेर जाँदा पनि हुन्थ्यो।
मेरो नानी बोकिदिनुहुन्थ्यो।
र खुसीको कुरा त दिदी र म पेलोको।
हामी चाहिँ एउटै पल्टनको हो है। चाहियो भने हामी सबैजनासँग भेट हुनुपर्छ फेरि कुनै दिन।
म घुम्न आउँछु, मलाई खाना
हुन्छ।
कोकिला दिदी भोलि जानुहुन्छ। आज लास्ट छजनाले चटपटे हामी सबैले मिलेर खान्थ्यौँ र भोलि दिन, अब भोलि दिनको उता चाहिँ अब हामी पाँचजना मात्रै हुन्छौँ। जे कुरा पार्टी होस्, चाहे जे होस्, जे गर्दा पनि अब हामी चाहिँ पाँचजना मात्रै हुन्छौँ। पुरा मिस गर्छु न।
बहिनीहरू, बहिनी फेरि हामी मध्ये सबैभन्दा सानो यहाँको।
दिदी हो हाम्रो चाहिँ, तर अब एजमा चाहिँ हामी सानो।
दिदी सिनियर, यहाँ सबभन्दा सिनियर चाहिँ दिदी हुनुहुन्छ।
सिनियर यतातिर चाहिँ एजले हुँदैन नि त है, सिनियर।
सबभन्दा जुनियर चाहिँ म छु यहाँनिर।
आफ्नो हस्बेन्डको।
हस्बेन्डको अब ऱ्याङ्कले गर्दाखेरि, ऱ्याङ्कले।
एक दिन अलिक सानो कम्तीमा भर्ती भएको छ भने पनि।
अब ऱ्याङ्कले गर्दाखेरि चाहिँ यहाँनिर म जुनियर छु, अनि दिदी चाहिँ सबभन्दा सिनियर, त्यहाँबाट सेकेन्ड चाहिँ सबभन्दा जुनियर चाहिँ यता।
भए पनि सबैभन्दा बाँकी।
सबभन्दा कमेडियन।
सबभन्दा कमेडी गर्ने चाहिँ ऊ हो, ग्रुपमा कमेडी गर्ने।
म चाहिँ कम्ती बोल्छु। मेरो दिदीले पनि मन पराउनुहुन्छ।
दिदी पनि बोल्छ हामी
मलाई चाहिँ आउँदैन।
म पनि कम्ती नै बोल्ने खालको मान्छे हो खास त अहिले पनि।
म पो हो क्या सबैभन्दा धेरै बोल्ने।
म चाहिँ बाहिर क्यामेराको बाहिर चाहिँ बोल्छु, क्यामेरामा चाहिँ।
म त आइलाइनर पनि थालेको।
क्यामेरा साई हो। मैले युट्युब च्यानल खोल्नुको मतलबै मेरो मेन कन्फिडेन्स मलाई गेन गर्नु लागि, मलाई चाहिँ कन्फिडेन्स चाहिएको छ मान्छेको
धेरै बोलेको गर्छ कि।
हामीहरूले नै भनेर हो है उहाँलाई।
मलाई चाहिँ मेन सपोर्ट हो दिदीहरू यहाँ बहिनीहरू सबैजनाले सपोर्ट गरेर मात्रै युट्युब अब खोलेँ, खोल्नु खोल्नु भनेर पछिबाट मोटिभेट गर्ने पनि उहाँहरू हो होइन।
अलिक भएको छ नत्र पहिला दिँदैन
पछिसम्म बिर्सिँदिनँ म चाहिँ।
अब हामी सबैजना छुटेर गए पनि यो युट्युब भिडियो हेरेर हामीलाई याद हुन्छ कि ए हाम्रो पनि एक समयमा
त्यसकै लागि नै मेन खोलेको हामीले चाहिँ मेमोरी राख्नुको लागि।
मेमोरीको लागि है।
अन्त हामीले सानो
म चाहिँ यहीँबाट अमित दाईलाई धेरै मिस गरेको छु भन्न चाहन्छु।
जति नै अब पहिलाको जस्तो छैन, अहिले धेरै कुराहरू चेन्ज भइसकेको छ। अब जति नै जे होस् अब पुरै चेन्ज भइसकेको छ। अब यहाँ अब हामी सबै छुटे पनि पछि यो युट्युबको भिडियोहरू हेरेर हामीलाई याद हुन्छ ए हाम्रो पनि एक समय थियो
लास्टमा चाहिँ टोक्रा पहिल्यै दिउँ हौ।
कहिल्यै
यस्तो।
यो पार्ट चाहिँ काट्नु न, हामीलाई नि भाइरल गरिदिनु।
हाल्छु यो चाहिँ।
एटलिस्ट हाम्रो ओ यो ग्रुप भन्ने होस् न हौ।
ए लास्ट लास्ट बाइट अब हाम्रोबाट।
लास्ट चाहिँ दुई बाइट त एकैचोटि त कहाँ सक्छ हौ, पहिला एकजनालाई खुवाउनु अनि एकजना।
केक खुवाउनु पर्ने हो खास त है, तर अब चटपटे।
चटपटे।
हामी चाहिँ अब ग्रुपमा एउटा गीत हामीले गीत गाउँछु भनेर सोचेको छु। अब त्यो गीत चाहिँ अब कसैकोबाट चोरेको त्यो उयोहरू गरेको चाहिँ होइन, मतलब अरूको हेरेर त्यो गीत गाएको होइन। त्यो गीतले चाहिँ अब सबैको सायद फ्रेन्डसिपमा अब मन छुन्छ होला, हाम्रो मात्रै होइन, अरू पनि कतिजना छ यस्तो साथीहरू होइन, सबैको मन छुन्छ होला। त्यही भएर त्यो गीतले चाहिँ हाम्रो पनि मन छुयो। त्यही अब हामी गीत गाउँछौँ है।
कालो बादल छाएको जस्तो, ए साथी तिमी कहाँ छौ भन न, लामो दिनहरू काट्न नै गाह्रो। के रहेको छ दिनहरू त्यस्तै, जवानीले कहाँ पुर्यायो। बाटो छ बेग्लै तर भेट्नेछौँ हामी, निराश हुनु पर्दैन हो। हो सम्झना बाँकी छ हाम्रा ती पलको, सँगै नहोला हामी तर साथ सधैँभरको।
भेटेकै छुनको लागि हो।
हामीले चाहिँ अब दिदीलाई सानो अब ज्यादा त होइन, सानो गिफ्ट भन्दा पनि हाम्रो माया हो, एउटा चिनो है, दिदीको लागि अब दिएको छु।
सानो गिफ्ट दिएको छु, अब सधैँ याद माया हो।
अब त्यही हामी दिन्छौँ। दिदीले पनि हामीलाई दिनुभएछ लिटल गिफ्ट है, त्यसको लागि thank you. पर्दैन खासमा जाने मान्छेले त दिनु।
मलाई चाहिँ बहिनीले यो दिनुभएको थियो, हामीले यसमै सेलिब्रेट गरेको। यो चाहिँ मेरो तर्फबाट बहिनीको लागि सानो गिफ्ट, भाउजूको तर्फबाट।
पर्दैन थियो नि भाउजू।
नभन्नु न।
तपाईँहरूले त्यति धेरै मेरो लागि गर्नुभयो, मैले तपाईँहरूको लागि केही पनि गर्नु सकेको छैन।
बहिनीले चाहिँ अब हाम्रो बुद्ध भगवान्लाई दाजु बनाउनु भएछ है, अनि मेरो तर्फबाट चाहिँ बहिनीलाई।
यो चाहिँ माया दिदीले।
उहाँले चाहिँ मेरो के जे पनि मैले विस अहिलेसम्म त्यो मागेको छु नि, जे सबै पुरा गरिदिनु भएको छ।
रक्षाबन्धनमा पनि राखी लगाइदिनुहुन्छ, उयो भाइटिकामा पनि उयो लगाइदिनुहुन्छ।
यो चाहिँ मेरो तर्फबाट दिदीलाई सानो गिफ्ट जाने बेलामा।
यो आइसक्रिम पनि एउटा
यो चाहिँ अर्को बहिनीको लागि।
यो चाहिँ मेरो तर्फबाट सानो मायाको चिनो।
वाउ, मेरो लागि धेरै धेरै thank you. मलाई पर्दैन थियो, तपाईँहरूले धेरै गर्नुभयो मेरो लागि, सरप्राइजहरू पनि दिनुभयो। मैले पो तपाईँहरूको लागि केही पनि गर्नु सकिनँ।
यो चाहिँ मेरो त्यस्तो खास छैन, तर पनि एउटा चिनो है, नरोइकन राम्रोसँगले घर पुगेर हामीलाई चाहिँ नबिर्सिनुहोस् है। जसरी हाम्रो एउटा वाट्सएपमा ग्रुप छ, त्यो ग्रुपमा सधैँ तपाईँको मेसेज आइरहन्छ, जसरी तपाईँले बेलुका सधैँ पठाउनुहुन्छ।
म कहिले पनि बिर्सिन सक्दिनँ।
यो दिदीलाई दिव्या दिदीकोबाट लाइट पनि बल्छ यसमा चाहिँ।
वाउ, धेरै धेरै
दामी।
यो गिफ्ट जति राम्रो छ नि त्योभन्दा धेरै पनि मलाई तपाईँहरूको धेरै माया लागिरहेको छ।
एक लाइट कस्तो दामी देखिन्छ है अलका बहिनी।
तपाईँहरूलाई छोड्नु थाल्दाखेरि धेरै दुःख लागिरहेको छ मलाई।
मैले मै अनबक्सिङ गरिदिन्छु।
तपाईँहरूको माया नै सबभन्दा अमूल्य छ मेरो लागि चाहिँ। वाउ, thank you दिदी, धेरै धेरै thank you Smita दिदी।
दिदीको रुममा राख्नुको लागि यो फ्लावर हेरेर चाहिँ दिदीलाई सधैँ याद आओस्।
पूजाले हुन्छ है।
स्मिता दिदीको सधैँ याद आओस् मेरो लागि चाहिँ।
Positive vibes.
अर्को पनि छ सरप्राइज।
अनि एउटा चाहिँ हाम्रो सबभन्दा ठुलो सरप्राइज छ।
एउटा चाहिँ सरप्राइज छ दिदीलाई।
देखाइदिनु न।
ए, यो चाहिँ सरप्राइज। हाम्रो सेङ्की भैयाको तर्फबाट हो। सेङ्की भैयाले दिदीलाई।
सेङ्की भैयालाई पनि धेरै धेरै thank you.
सेङ्की भैयाले नि हेर्छ यो भ्लग होइन? ये सेङ्की भैया की तरफ से। सेङ्की भैया, सेङ्की भैया।
thank you भैया।
भैया भी हमारे एक भैया हो जो हमको बहुत हेल्प करते थे।
हमारे
आपने हमें फैमिली की तरह अपने शादी में
सेङ्की भैया, हामी किन नेपाली हिन्दी बोल्यो भन्नुहुन्छ होला है। सेङ्की भैया चाहिँ नेपाली इन्डियन हुनुहुन्छ, हिन्दी बोल्नु, खालि हिन्दी बोल्नु बुझ्नुहुन्छ, त्यही भएर चाहिँ सेङ्की भैयाले पनि यो भ्लग हेर्नुहुन्छ, त्यही भएर
सेङ्की भैया चाहिँ कुन चाहिँ हो भने अस्ति जुन हामीलाई बिहामा
बिहामा बोलाउनु भएको थियो उहाँले चाहिँ।
Thank you सेङ्की भैया।
और बहुत अच्छे, जो भी हम वो बोलते हैं, मंगाते हैं, वो एक झट में टाइम पे घर पे ला देते हैं।
Thank you
Thank you so much Senki भैया। हाँ, ये देखिए सेंकी भैया के तरफ से हम सेंकी भैया भी है फोटो में।
Thank you सेङ्की भैया।
यो चाहिँ हामीलाई कोपिला दिदीले रिटर्न गिफ्ट दिनुभएको चिनो, मायाको चिनो। यो चाहिँ हामीलाई पर्ने थिएन, तर पनि
दिदी, तर पनि तपाईँले माया लेख्नुभएको।
Thank you so much.
Kopila दिदीकोबाट last gift अरे हामीलाई यो।
मैले
यो आइसक्रिम यस्तो स्टाइलले योपालि चाहिँ।
यो चाहिँ मेरो फेभरेट।
चामल
हातले खान्छु रसबाट है,
है, वेस्ट गर्नु है। खानु न।